सिक्किम नगरपालिका चुनावमा एउटा रोचक घटना प्रकाशमा आएको छ। गान्तोक नगर निगमको वार्ड नम्बर 17 पानीहाउस अनुसूचित जनजाति सिटबाट पार्षदको आसनमा चुनाव लडिरहेका सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका उम्मेद्वार नर्बु तामाङ स्वयंले मैदान छोडेर आफ्नो उम्मेदवारी फिर्ता लिएपछि अहिले उक्त वार्ड चुनावी मैदानमा रित्तो भएको छ, अर्थात् कुनै पनि उम्मेद्वार त्यहाँ छैनन्। आधिकारिक स्रोतले बताएअनुसार तामाङले आज सहायक नगरपालिका निर्वाचन अधिकृतहरूको उपस्थितिमा नगरपालिका निर्वाचन अधिकृत तथा प्रमुख जिल्ला अधिकारी गान्तोक तुषार निखरे समक्ष उम्मेदवारी फिर्ता लिन फारम 21 बुझाएका छन्। ले फिर्ता लिएसँगै विपक्षी उम्मेद्वारहरूले अघिबाटै आफ्नो नामाङ्कन फिर्ता लिइसकेको कारण वार्ड नम्बर 17 पानीहाउस अब आउँदो नगरपालिका चुनावको निम्ति चुनावी मैदान रित्तो भएको छ भने कुनै पनि उम्मेद्वार उक्त मैदानमा हुने छैनन्। अधिकारीहरूले पुष्टि गरे अनुसार यस सिटको लागि अब कुनै पनि उम्मेद्वार प्रतिस्पर्धामा नभएपछि निर्वाचन प्रक्रियामा एउटा असामान्य अवस्था सिर्जना भएको छ। सम्बन्धित निर्वाचन नियमअनुसार आगामी प्रक्रिया निर्वाचन निकायले निर्धारण गर्ने पनि बताइएको छ।